Hello guys, welcome to my channel है। अनि आज भने चाहिँ है हाम्रो अब फेस्टिभल है, चैता दसैँ है। ह्याप्पी रामनवमी तपाईँहरू सबैजनालाई। अनि म पनि आमाको हातको आशीर्वाद लगाएर, टिका लगाएर, आशीर्वाद थापेर अनि यसो साथीहरूसँग धेरै दिनपछि साथीहरू भेटेको होइन, अनि घुम्न जाँदैछु। अनि सबैजना राम मन्दिर जाने भन्ने प्लान हुँदैछ है। अन्त राम मन्दिर नगएको धेरै वर्ष भयो, अन्त अब जाँदैछ है। अनि यहाँ केटाहरू पनि भेट भएको छ है। अनि हाम्रो यहाँ आज्ञासँग पनि धेरै दिनपछि भेट भएको। अनि आज्ञाले जाउँ भन्दैछ होइन। आज्ञा पहिला कहाँ जाने अरे? स्याजुङ गएर त्यहाँदेखि चाहिँ राम मन्दिर जाने हो है। गाइस, तपाईँलाई देखाउँछु, हेर्नु होला।
आज्ञासँग अब होइन निक्लिँदैछ गाडीमा। हाम्रो आज्ञा चाहिँ अब धेरै वर्षपछि चाहिँ आज्ञासँग भेट भएको है। निकै वर्ष भयो नि है। सानो सानोमा चाहिँ आज्ञाहरूसँग जोड हिँड्थ्यो, मजा आउँथ्यो। धेरै वर्षमा अब भेट भयो आज्ञाहरूसँग। त हाम्रो मामुलाई त तपाईँहरू सबै सधैँ देखिहाल्नुहुन्छ। मेरो एकदम जिग्री लङ्गोटी दोस्त हो। यता मेरो भाइ आकाश। जाँदैछ गाइस है। हाम्रो आज्ञाले मजाले ड्राइभ हुँदैछ। आज्ञा, कस्तो हुँदैछ? ठिकै मजा आउँदैछ आज?
मजा त हुँदैछ, कत्रो मोटो देखेँ म त, हातहरू हेर्नु, जिम गरेको।
हो है, आज्ञा भी मोटाइदिएछ। मामु, के छ?
ठिकै छ, चल्दैछ। मन्दिर जानुपर्छ होइन, टिका सिका लाउनुपर्छ।
फर्स्ट स्याजुङ गएर चाहिँ आज्ञाको काम सकेर होइन, स्याजुङ गएर आज्ञाको काम सकेर अनि त्यहाँदेखि चाहिँ मन्दिर जानुपर्छ।
मेरो भाइले आज लन्च चाहिँ मेरो भाइकोबाट होला आज।
आजको लन्च उसकोबाट हो? ल मेरो भाइ।
मेरो भाइकोबाट हो आज होइन।
आज चाहिँ फेरि लन्च चाहिँ किन हो भने चाहिँ दसैँ हो नि त फेरि आज। अब चैते दसैँको अब पार्टी चाहिँ उसले दिने अरे लन्च चाहिँ हो। हेरौँ अब के हुन्छ।
साँच्ची हो?
अन्त आज त पहिलाको त आज दसैँ हो नि त खास चाहिँ। तपाईँहरू पनि एकदम राम्रोसँगले मनाउनु होला होइन, रामनवमी एकदम इन्जोय गर्नु होला, घरमा सबैजनालाई खुसियाली दिनु होला आजको दिनमा होइन। त्यही हो, सबैजना ह्याप्पी बस्नुपर्छ, रमाइलो गर्नुपर्छ है, यस्तै हो लाइफ भने। गाइस, अहिले भने चाहिँ अब होइन आज्ञाको काम सकेर हामी अब मन्दिरतर्फ जाँदैछ होइन। तपाईँहरूलाई आज मन्दिरको दर्शनहरू अब देखाउँछु है, के हो कसो हो तपाईँहरूलाई देखाउने छु। साजुङबाट फर्किँदैछ हामी है। अहिले भने चाहिँ यहाँ चाहिँ एकदम मजा आउँछ है, मजाको जग्गाहरू छ, एकदम पिसफुली जग्गाहरू छ है साजुङ चाहिँ। मलाई चाहिँ एकदम मजा लाग्छ यहाँ चाहिँ। हेर्नुहोस् होला यहाँको नजारा। अब हेर्नुहोस् होला है, अब यहाँनिर मन्दिरको गेट पनि आइपुग्यो। यो बाटो मन्दिर पुग्छ नि है? मन्दिर पुग्छ है यो बाटो?
रेखोला पनि।
रेखोला निक्लिन्छ है? निक्लिन्छ है। अब हेर्नुहोस् होला होइन, फाइनली हामी मन्दिरको गेट आइपुग्यो। अब यो बाटो चाहिँ हामी कहिल्यै आएको थिएन, आजै आउँदैछ होइन गाइस?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम आउँदैछ है। हेर्नुहोस् होला। अब पहिला चाहिँ हामी अब एकदम यहाँनिर आउँदा, मन्दिरहरू आउँदा चाहिँ तल्लो बाटो आउँथ्यो नि त, रेखोला बाटो। आज चाहिँ गाडी लिएर माथिल्लो बाटो आएको। अब बाटोहरू त्यस्तो थाहा छैन हामीलाई है। अब यसो यहाँको झन्डाहरू लगाएकोले गर्दाखेरि चाहिँ यही बाटो भनेर सोचेर हामी पस्दैछ।
फाइनली है एभ्रिवान, अहिले भने चाहिँ हामी गाडी यहाँ राखेर मन्दिरतर्फ आइपुग्यो है। अनि मन्दिरमा जानुपर्छ है। अब कस्तो के रहेछ है। अब पहिला चाहिँ एकदम मजा आउँथ्यो हामी है। अन्त पहिला त यहाँ बाटो गाडी पनि चल्दैन थियो, हिँडेर आउँथ्यो है हामी, खेतै खेत हिँडेर आउँथ्यो। अहिले त गाडी आउँदो रहेछ है। के रहेछ कसो रहेछ देखाउने छु तपाईँहरूलाई। सो गाइस, अहिले चाहिँ हामी होइन अब राम मन्दिर भनेर आएको, झुक्कियो है। मन्दिर चाहिँ अर्कै जग्गा रहेछ, यहाँ चाहिँ पुराण लागेको रहेछ है। अनि त्यही भएर अब पुराणको पनि यस्तो गुड लक्की मान्छे हामी है, पुराण पनि दर्शन गर्नु पायो है। एकदम भाग्यवश हामीलाई पनि खुसी लाग्यो पुराणको दर्शन गर्नु पाउँदा है। अनि हामी भित्र दर्शनमा जाँदैछ है। अनि यहाँदेखि चाहिँ राम मन्दिर अलिक मुनि रहेछ है। अनि त्यही भएर एकदम रमाइलो पुराणमा पनि दर्शन गर्नु पायो। सो हेर्नुहोस् है, अहिले भने चाहिँ हामी पुराणभित्र पसिसकेको छ है। अनि एकदम रमाइलो हुँदो रहेछ यहाँनिर, एकदम भजनहरू गाएर है। अनि तपाईँहरू पनि आउनु नसके पनि मेरो भिडियो हेरेर दर्शन गर्नुहोला है। अनि मेरो भिडियो हेरेर रमाइलो लिनुहोला है। अनि तपाईँहरू के कस्तो हुन्छ है, म देखाउँदै जान्छु है। एकदम मजा आउँदो रहेछ पुराणभित्र चाहिँ। अनि अहिले भने चाहिँ म टिका लाउन जान्छु है गुरुजीको हातबाट है। गुरुजीको हातबाट टिका लगाएर चाहिँ त्यहाँदेखि चाहिँ म राम मन्दिरपट्टि लाग्नेछु है गाइस। एकदम तपाईँहरू मेरो भिडियो हेरेर रमाइलो लिनुहोला है।
अनि एकदम इन्जोय गरिदिनु होला, मलाई माया गरिदिनु होला है। सो अहिले भने चाहिँ है अब पुराणको पनि दर्शन गर्नु पाइयो है एकदम। अन्त यहाँ हाम्रो भाइ छ है, त्यो यहाँ मलाई चाहिँ गुरुजीले टिका दिनुभएको थियो है, यो घरमा लानु भनेर घरमा लाँदैछु। अनि अब यो टिका है को कोलाई दिनु सक्छु है, अब सबैलाई बाँड्छु है। अब पुराणको एकदम राम्रो चिज हो नि त है, त्यही भएर चाहिँ है मन्दिरमा पनि चढाउँछु। अनि अब चाहिँ है राम मन्दिर जाँदैछु गाइस है। अब के हुन्छ तपाईँहरूलाई देखाउने छु है। अब राम मन्दिर कस्तो रहेछ है, के भयो कस्तो भएछ, पहिलाको जस्तो है धेरै चेन्ज भएछ, देखाउने छु है गाइस। अहिले भने चाहिँ फाइनली राम मन्दिर आइपुग्यो है। अन्त हामी अब जाँदैछ राम मन्दिरको दर्शनमा है। अनि धेरै वर्षपछि राम भगवान्को दर्शन गर्न पाइयो है। सानोमा त थुप्रो आइन्थ्यो, अहिले अब अलिक ठुलो भएर चाहिँ अलिक टाइमै मिलेन है आउनु है। अन्त भाग्य भगवान्ले जुराउनु भएर है अहिले आइपुग्यो है। अनि त्यही भएर एकदम खुसी लाग्दैछ है। त्यही हो है, अब राम भगवान्को दर्शन गर्नु पाउँदा धेरै वर्षपछि एकदम खुसियाली आउँदैछ। अनि हाम्रो केटाहरू है यसरी जाँदैछ है, के छ है भित्र कसो छ तपाईँहरूलाई देखाउने छु है। गाइस मन्दिरभित्र पुग्न आँट्यो है, तपाईँहरू पनि एकदम दर्शन गर्नुहोला है। अहिले भने चाहिँ राम मन्दिरको भित्र दर्शन गरेर अनि बाहिर प्रसाद लिनु भन्नुहुँदैछ उहाँहरूले, प्रसाद लिनुको लागि जाँदैछ है। अनि बाहिरबाट तपाईँहरूलाई अलिअलि म देखाइरहेको छु है, अनि जति सक्दो देखाइरहेको छु है। अनि म पनि प्रसाद लिनु जान्छु है। सो अहिले भने चाहिँ प्रसाद लिन आइपुगेको छौँ हामी है। अनि यो प्रसाद चाहिँ है एकदम मिठो पाउँछ है। अनि तपाईँहरू पनि कुनै साल भगवान्ले जोडाउनु भयो भने यो प्रसाद खानु आउनु होला है, एकदम राम्रो पाउँछ। हामी चाहिँ सानोमा पनि पुरा आउँथ्यो है। अनि यहाँको प्रसाद एकदम दामी हुन्छ है। तपाईँहरू पनि आएर प्रसाद लिनु होला भगवान्को है, एकदम दर्शन
मजा आउँदो रहेछ यहाँ है। हामी पनि तिमीहरू जस्तो सानो सानोमा हुँदाखेरि ऊ पारिबाट हिँड्दै आउँथ्यो नि त हो। धेरै वर्ष बाद म पनि आएको, एकदम मजा लाग्यो है, मजा आउँदो रहेछ राम मन्दिरमा। ल सबैजना बाई बाई, मजाको इन्जोय गर्नु है ल। ल
अर्ग्यानिक पण्डित बाजेहरू चाहिँ।
गाइस अब के गर्नु, मामा भित्र जानु भएन है। अनि त्यही भएर चाहिँ मामाको लागि टिका लगाइदिएको मैले होइन, मैले लगाइदिएको त्यही हो। अब गुरुजीले अब यसमा अलिकति अब मन्त्र गरिदिनु भएको थियो, अनि त्यही भएर मैले बाहिर लगाइदिएको है। अनि यहाँ चाहिँ गुरुजीले पैसा पनि दिनुभएको छ, यो पैसा चाहिँ मैले घरको मन्दिरमा लगेर चढाउनु भन्नुभयो गुरुजीले। अनि अब लाँदैछु है मेरो घरको मन्दिरमा एकदम लक्षण ल्याउनुको लागि लिएर जाँदैछु है।
ल यहाँ चाहिँ अब मानिसले फेरि हो, अब अर्ग्यानिक पण्डित पनि हो मानिस चाहिँ होइन। यो आफूलाई अब होइन मन्दिर चाहिँ गएछ, टिका नलगाइकन आएछ, बिर्सेछ टिका लगाउनु चाहिँ आफूले। अन्त खै दक्षिणा त दिएन त आफूले, अन्त फेरि दक्षिणा त दिएन त, पण्डितलाई दक्षिणा पनि दिनुपर्ने हो खास चाहिँ।
गाइस अब भने चाहिँ हामी मन्दिरको दर्शन सकेर हो अब फर्किँदैछ। अब घुम्नु कहीँ जाने भन्दैछ है, अब प्लान हुँदैछ, अब के हुन्छ कसो हुन्छ है तपाईँहरूलाई देखाउने छ। कस्तो रहेछ मामु मिठो प्रसाद?
एकदम मिष्टी रहेछ,
मिठो है, भगवान्को प्रसाद मिठै हुन्छ। मैले चाहिँ टिका एकदम मजाले आज चाहिँ एकदम सबैकोबाट आशीर्वाद थाप्दै टिका लगाएर एकदम मजा मजा लाग्यो, खुसी लाग्यो है गाइस। तपाईँहरू पनि राम्रोसँगले मनाउनु होला है, एकदम मजा आयो हाम्रो आगेसँग। आगे मजा आयो है?
मजा आयो। बिल्डिङ कसको दामी।
होइन, अब हामी लन्चमा आइपुगेको छ। यहाँ हाम्रो पुरुष भाइ आज के लन्च गर्ने होइन? अब मामु रेडी? भोक लाग्यो है। अब है लन्च गरेर एकदम अब के हुन्छ कसो हुन्छ प्लानिङ हुँदैछ केटाहरूको, लन्च गरेर तपाईँहरूलाई देखाउनेछु।
लु गाइस, अहिले भने चाहिँ लन्च पनि आएछ, आगे रेडी है, अन्त मामु रेडी है। अनि एकदम अब चाहिँ बिन्दास लन्च गर्ने हो। अनि के हुन्छ तपाईँहरूलाई देखाउने है guys. Thank you for watching my video है गाइस। अनि यसरी नै तपाईँहरूले मलाई माया दिनु होला है। अनि मेरो च्यानलको नाम छ खाती 11। अनि मेरो च्यानललाई जसले पनि सब्सक्राइब गर्नुभएको छैन अहिले गएर सब्सक्राइब गरिदिनु होला है, सेयर लाइक कमेन्ट गरिदिनु होला है। अनि तपाईँहरूलाई यसरी नै राम्रो राम्रो भिडियो बनाउने देखाउने ट्राई गर्छु है। अनि योभन्दा पनि धेरै बेस्ट देखाउने ट्राई गर्छु। अनि जति पनि भिडियो हेर्नुहुन्छ मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला। अनि यसरी नै रमाइलो लिनु होला तपाईँहरूले है। अनि मलाई माया दिनु होला है। अनि खाती 11लाई तपाईँहरूको सपोर्ट दिनु होला है। Okay, bye guys.